सम्पूर्ण दर्शक महानुभावहरू, यो मदन भण्डारी राजमार्ग बडा क्षेत्र 5 कालाबन्जार क्षेत्रमा यस्तो छ। डुबान हुने एरिया भएको हुनाले माननीय हर्क साम्पाङलाई स्थलगत निरीक्षण गरेर स्थानीयहरूले पठाइसक्नु भएको छ र यहाँको समस्याहरू स्थानीयहरूले राखिसक्नु भएको छ। यो माननीय हर्क साम्पाङले लु हेर्नुहोस्, यस्तो रहेछ डुबान। माननीय हर्क साम्पाङले यो समस्याहरू हेरेर गइसक्नु भएको छ र स्थानीयहरूको भनाइ पनि रहेको छ, यो व्यवस्थित तरिकाले यसलाई चाहिँ व्यवस्था गर्नु पर्यो भन्ने उहाँ स्थानीयहरूको माग रहेको छ। यो लगभग लगभग 10 बिघा एरियामा यसरी डुबान भइरहेको छ। यो स्थानीयहरूको माग नै रहेको छ, यो खोला यो बाढीलाई चाहिँ व्यवस्थापन गरिदिनुहोस् मान्यज्यू भनेर स्थानीयहरूको भनाइरहेको छ। सुनौ स्थानीयहरूको भनाइ यस्तो जस्ताको तस्तै।
नखराबाजी त्यो गर्नुभन्दा त गर्नु भएन, तर यहाँ गरेपछि यो हाम्रो फ्याक्ट्रीहरू छ, सब डुबानमा छ। यो त राम्रो निकास गरेर लानु पऱ्यो नि त। जस्तै यताबाट दोकान खोज्दा कसैलाई नोक्सान गर्नु भएन, हामी पनि त्यस्तो भन्नु, तर बारम्बार गरेपछि एकचोटि झन्डै मुकामुकी हानाहानी जस्तै खालको पऱ्यो क्या।
हामीले के भन्यो भने यो तार सबैले पैसा लिएको छ बाटोमा, फलाम झार्दाखेरि सबै एकलौटी हुन्छ। अनि मैले मुद्दा पनि हालिदिएको छु, मलाई जे गर्नु छ गर्नु भनेर हालिदिएको छु।
समग्र उहाँहरूको भनाइ दीर्घकालीन निकास होस्।
म सबैजनाको जाने भन्दैछु।
निकास हो त्यो हो क्या।
जस्तै अहिले जेसिबी ल्याउने, कोट्याएर भौडी बनाउने होइन, दीर्घकालीन निकास होस्।
त्यसरी होइन, दीर्घकालीन यहाँबाट पनि
हाम्रो त्यति अरू केही
उहाँहरूको त्यति होइन त माग,
काउन्सिलर साहब यहाँबाट पनि ऐलानी जग्गा यो
त्यति
मैले भनेको के भने
दीर्घकालीन निकास।
हेरेर मानिसहरू
वार पार पैसा लेख्छ, डेन बनाएर हुन्छ कि होम पाइपले हुन्छ, फलाम झार्दाखेरि
किन अब बाटो छ भएपछि मानेको निकास त चाहियो नि त,
हेरेर अमिनले छुट्याएर यहाँबाट दीर्घकालीन
मलाई कसैले टेरेन।
ड्रेन चाहियो नि त।
हुने गरी यो निकास गरिदिनु पर्यो।
अरू लडाइँ मार गर्नुपर्छ भने परे म एक्लै मात्रै छु, अरू सबै उतै लाग्दैछन्।
सब यता एकतिर हुन्छन् क्या।
होइन, यस्तो छ, यता लाग्ने उता लाग्ने
हो
हो
भन्दा पनि समस्या समाधान गर्नुपर्छ।
हो, मैले भन्दाखेरि मेरो कुरै सुन्दैन,
त्यसमा लाग्यो मलाई मेरो
कुनै सुनेन।
मेरो नम्बरी हो अगाडि भन्छन्।
नम्बर, उहाँको नम्बर टिप्नु, उहाँको टिप्नु, अनि तिनजना अरू तिनजनाको मलाई नम्बर दिनु न ल है।
हो, मेरो 98, मेरो 98
98 25 98 25
भनेपछि यो धेरै पहिलादेखिको समस्या,
30 23 45।
30
3-4 वर्ष मात्रै भयो।
नम्बर टिपिराखेन,
मेरो सीताराम चौधरी।
मेरो पनि
उहाँको नम्बर, उहाँको नम्बर र एकजना कसको नम्बर?
एउटा नम्बर मेरो नम्बर टिपिदिनु नि अहिले।
तपाईँको भन्नुहोस् अब।
फेवाताल जस्तो रहेछ।
के के भने हुन्छ वडालाई नगरलाई 4 वर्ष भने कार्यकाल लक्ष्य लास्ट हो नि त।
मेसेज त्यही त, तर अलिकति म पनि बिजी भइदिएँ कि अनि उयो गर्नै पाइएन।
चाहेको भए निकास गर्न सकिन्थ्यो नि त, तर जनताले झुक्काउनु भए केही गरेन क्या। हामीले नम्बरैबाट देख्छौँ यो पानी निकास नाला यो कसैको बाट गएको छैन, यो त अहिले सरकारी नै भन्छ, उतापट्टि हाम्रो नम्बरबाट देख्छौँ क्या निकास होस् भनेर।
उहाँको समस्या चाहिँ उहाँले चाहिँ
यो निकास क्लियर भयो भने समर्थन गर्ने, मलाई मात्रै पेलो भन्ने गुनासो उहाँको।
तर यहाँ चाहिँ हामीलाई एकदम उल्लु क्या, थारूहरू आदिवासी सोझा आउँछन् पेल्ने सबैतिर क्या। तर योचोटि हामी मानेनौँ, कुनै हालतमा गर्दैन भनेर लास्टमा मेयरलाई पनि बस्यो, सहमतिमा मात्रै भयो,
बजेट पनि 20 लाख आयो, त्यो पनि फ्रिज भयो।
के भन्नुभयो त मेयरले?
मिल्ने मिलाउँछु प्राविधिक गर्छु, लास्टमा फेरि पेल्ने कुरा भएपछि लास्टमा नभएपछि हामी चाहिँ मुद्दामा फेरि यतै भएर उतै भएर
पेल्ने कुरा भन्नाले चाहिँ कता यताबाट? ए
उहाँको समस्या के हो भने दीर्घकालीन निकास भएन, जेसिबी ल्याउने, भौडी खन्ने, हामी आँगनमा हिँड्नुपर्छ, बच्चाहरू बच्ची छ, त्यो भौडी
ए
त्यही मात्रै हो।
खनेको ठाउँमा बच्चा डुब्ने भए हामी सुरक्षित भयौँ ल भन्ने हो,
उहाँ जग्गा हाम्रो भन्नुभएको होइन, तर दीर्घकालीन राम्रो गरेर बनाएर लैजानु
व्यवस्थित लानु पर्यो भन्ने कुरो हो।
हाम्रो पनि सहयोग छ भन्ने कुरा हो।
हाम्रो त्यति हामी चाहिँ विरोध
भन्ने
हजुरले देख्नुभयो त्यो पानी
गर्ने किन
त्यति मात्रै हो, अर्को विरोध
बगेर त्यसरी नजाओस्
एउटा अब एउटा
होइन है।
भन्ने भनाइ उहाँको, त्यो
सचेत मान्छे
पानी नदिने भन्ने होइन, ऐलानी जग्गा बाटाको जग्गा होइन,
आँगनमा बगेर गयोस्, यसलाई फेरि व्यवस्थित गरेर त्यो पानीलाई चाहिँ क्यानललाई डोर्याएर चाहिँ त्यहाँ
हाम्रो
दिने चाहिँ उहाँहरू दिने, तर
झार्नुपर्छ भन्ने।
गोविन्द
दीर्घकालीन राम्रो गरेर बनाएर लैजाऊ, उहाँको त्यही मात्रै भन्नुभएको छ।
हामीसँग समन्वय नगर्ने, अगाडि खन्ने, अब सरकारीको जग्गा खन्ने रहेछ बाबा, ठिक छ बुझ्छौँ, तर सरकारी खन्दा त्यहाँको छिमेकीलाई चाहिँ फाइदा बेफाइदा के गरिरहेछ त बुझ्दैन।
अनि त्यही भएर यो काम भइदिएन हाम्रो। हेर्नु त यस्तो अहिले 10-12 फुट जग्गा यहाँ डुबेर बसिरहेछ, घर डुबेर बसिरहेछ।
यहाँ चाहिँ अब के भन्ने इस्यु हो कि के हो?
दाजुको चाहिँ कहाँ छ जग्गा?
मेरो यहीँ छ, यहीँ छ तल्लो।
यता माथि
अनि त्यस हुनाले धेरै मार्ग परेछ।
नम्बर चाहिँ
यसलाई चाहिँ दीर्घकालीन यसो बनाएर यहाँ फैलाने जग्गा कतै छ के छ कसो
ल
मानवजीको पालामा यदि समाधान भयो भने हामी सबैले जय मान्नुपर्छ, मानेको पनि छौँ।
खोजेर मिलाएर
मैले एउटा चिठी अब अस्ति गरेर हजुरको त त्यसमा एउटा पेज छ, त्यसमा हाले पनि सायद अब व्यस्तताले हेरेन होला होइन।
अवश्य अवश्य 78 233 हजुर ठिक छ, मैले अवगत गरिहालेँ, हेरिहालेँ होइन। अब म के अरे के गर्छु है, म तपाईँहरूलाई जानकारी दिन्छु के गर्नु है, म तपाईँहरूलाई जानकारी
त्यो हजुरले त्यति चाहिँ हेरिदिनु पऱ्यो।
मेरो टिपेर पनि बुवाको
दिन्छु के गर्न सकिन्छ। ल ल ल
यति होस्, हामीले गाली खान नपरोस् भन्ने हामीले आशा गर्छौँ।
ल टिपेर पनि त बुवाको 98 25
ठुलो काम पनि छैन, यति चाहिँ नभएदेखि हाम्रो
30 23 45
हाइवे तोडेर कलभर्ट बनाएर हुन्छ कि कसरी हुन्छ यो?
30 30 23 45
अहिले मानिसहरू आउँदाखेरि हातमा यसो गर्दा हामीलाई लाज हुन्थ्यो,
ठुलो काम पनि छैन।
होइन, यो 23 45, यो 30 हो, 20 होइन, 30 ए 20 मेरो पनि टिप्नु
घरमा पानी बोट लिएर जाने बेला
त्यो नआओस् भन्ने कुरो
है।
प्रदीप। ल
ल हुन्छ, अहिले म लाग्छु है।
हस्,
ल
98 4 20
शुभयात्रा मानिन्छ।
6 1।
तपाईँहरूको नम्बर त दिन।
नि होइन, तपाईँले दिनुभयो, लिनु पनि सक्नुहुन्छ, त्यहाँबाट लिँदा पनि हुन्छ होला, तर तपाईँको नम्बर ल्याएको छु, त्यहाँबाट
नम्बर त लिनुभएको छ मेरो पनि।
मेरो पनि माननीयले दिनुभएको छ।
हो, होइन उहाँ त श्रमजीवी मान्छे, श्रम गर्नुहुन्छ, किन ठुलो
ठुलो गाडी किन चाहिन्छ?
श्रम गर्ने मान्छेलाई ठुलो चाहिन्छ।
उहाँले ढुङ्गा बोकेर बाटो बनाउनु भएको हो।
पुल बनाउनु भएको। हाम्रो आशा पनि त्यही छ अहिले।
त्यही त भने
ल, स्थानीयहरूको भनाइ सुनेर माननीय हर्क साम्पाङ त्यही टेम्पूमा फर्किँदै हुनुहुन्छ, अटोमा।
मेरो नाम टेकबहादुर गौतम, घर मेरो बडा क्षेत्र 5 माथो बरौली।
छोटोमा अलिकति थोरै यहाँको जिस्ट कुरा बताइदिनुहोस् त।
अलि सानो मिठो भयो। यहाँ चाहिँ यो हाम्रो बडा क्षेत्र 5मा चाहिँ म दोस्रो कार्यकाल भोग्ने भएको हुनाले पटक पटक हामीले यो नगर सरकारलाई चाहिँ यो विषयमा यसरी गैरी गाउँमा यस्तो छ, गुमाटोमा यस्तो छ, यहाँको जनताले यसरी दुःख पाए, गेस्टहरू आउँदा चाहिँ हातमा जुत्ता बोकेर जाने अवस्था छ र हामीले त्यहाँ जान सकेन भने जनताको गाली खाइन्छ भन्ने कुरा बारम्बार हामीले राखेका छौँ। र केही दिन गत वर्ष 81-82मा
80
80 81
20 लाख रुपियाँ पैसा पनि आयो।
80तिरै हो, 80तिरै।
त्यो पैसाको चाहिँ काम हुन सकेन। अब हामी एउटा सदस्यहरूले त खबर गर्ने हो जनताहरूलाई, उपभोक्ताहरूलाई होइन। र यहाँको स्थानीयको भनाइ के छ भने कसैलाई पनि असर नपरिकन समान रूपमा जनता स्वरूप चाहिँ सबैलाई चाहिँ मिलाएर यसको पानीको निकास यहाँबाट त्यो हाम्रो मन्दिरसम्म देवकोटा चोकसम्म यहाँको पानी ड्रेन बनाएर जाओस् र यताको पनि त्यसरी नै जाओस् र सबैलाई मिलाएर छलफल गरेर अगाडि जाउँ भन्ने कुरा हामीले पनि स्थानीय सरकारको हैसियतमा, स्थानीय वडा सदस्यको हैसियतमा अध्यक्षज्यूलाई, मेयर साहबलाई पनि राख्यौँ हामीले होइन।
हजुर,
अब त्यो नहुने चाहिँ यहाँ बेला बेला चाहिँ झडप हुने स्थिति पनि आइराखेको छ। यसको लागि चाहिँ हामीले चाहिँ अब यो अहिले अन्तिम हामीले एउटा सुवर्ण अवसर पनि पाएको छौँ। हामीले मानवज्यूलाई चाहिँ स्थगित भनौँ न स्थलगत हामीले ल्याएर देखाएको छौँ।
न छ भने देखाउन पाएको
हामीले आशा पनि के छ भने जसरी हामीले चाहिँ सबैलाई समेटेर कसैलाई असर नपर्ने गरी दिगो विकास हामीले चाहेको छौँ र यहाँको स्थानीयको पनि भनाइ त्यही छ। दिगो विकासको लागि चाहिँ हाम्रो के अरे समर्थन हुनेछ र गलत कामको हाम्रो विरोध हुनेछ भन्ने हाम्रो सबैको माग छ र सबैलाई समेटेर लानुहुन्छ भन्ने हामीले मानवज्यूसँग अपेक्षा पनि त्यही राखेका छौँ। पक्कै पनि
उहाँको कस्तो पाउनुभयो त तपाईँहरूले? समस्या त राख्नुभयो होइन?
उहाँको रेस्पोन्स हामीले कस्तो पायौँ भने मैले जसरी अहिले हजुरहरूलाई सुनाएँ त्यसरी नै सबैलाई समेटेर एकपल्ट म यो अध्ययन गरेर यसलाई समस्याको निकास गर्न लागि चाहिँ म लागि पर्छु भन्ने आश्वासन र हामी वडा सदस्यले पनि गाली खानु नपरोस् भन्ने मैले अनुरोध गरेको छु। यो कुरालाई उहाँले एकदम मुस्कानसहित मुस्कान छोडेर जानुभएको छ। मलाई पक्कै पनि मुस्कान हाम्रो पनि मुस्कान रहनेछ र स्थानीयको पनि मुस्कान रहनेछ भन्ने मैले आशा लिएको छु। धन्यवाद।
यो चाहिँ कुन कुन क्षेत्रमा यो डुबाउ यस्तो भइरहेको?
यो अहिले हाम्रो वडा क्षेत्र 5 को यो जुन हाइवे छ, यो मदन भण्डारी राजमार्ग, यसको उत्तरपट्टिको करिब 10 बिघा जग्गा हाम्रो वयोवृद्ध बा यहीँ हुनुहुन्छ।
10 बिघा हाम्रो पनि 10 बिघा जग्गा।
4 वर्षदेखि चाहिँ खेती खान पाउनु भएको छैन। आफ्नो खेती पानी लाउ भएर चाहिँ हरियो भइरहेछ, हजुरले मानवज्यूले पनि देख्नुभयो होइन। र यो चाहिँ कस्तो छ भने यसलाई मैले अघि हजुरलाई भनेको यहाँबाट ड्रेन काटेर उता लाने पानी, यहाँबाट घुमाएर यसरी लग्यो भने यताको साथीहरूको पनि भनाइ त्यही छ, समस्याको समाधान चाहिँ सहज रूपमा होस् र कसैलाई पनि असर नपरोस् भन्ने कुरा छ।
होइन, जता जता गयो त्यति बेर लाने हाम्रो चाहना।
र यो यतापट्टि गैरी गाउँ भन्छौँ हाम्रो। अब अहिले यहाँको त अवस्था झन् तपाईँलाई अघि मैले भने हजुर, पाहुना आउँदाखेरि चप्पल हातमा जुत्ता हातमा बोकेर हाम्रो गेस्ट अवस्था छ, अवस्था छ एकदम एकदमै।
घर जानुपर्ने अवस्था छ, घरबाट निक्लिनुपर्ने अवस्था छ, घर जानुपर्ने अवस्था छ।
र त्यहाँ पनि त्यस्तै छ।
त्यतापट्टि त्यस्तो छ भने मासतिरपट्टि 10-12 बिघा जग्गा त्यत्तिकै छैन बाँझै बसेको, अहिले 3 वर्ष भयो त्यहाँ बाली केही पनि छैन।
यो दुईटाको चाहिँ सबैभन्दा ठुलो अब।
कुरा राख्दै हुनुहुन्थ्यो, खास चाहिँ के समस्या भएर राख्नु भएको त्यो विषय बताइदिनुहोस् न।
हामीले हाम्रो रामधुनी साथ 64 बिघाको हाम्रो जग्गाको समस्या हामीले माननीयज्यूलाई राखेको हो होइन। त्योभन्दा पहिला पनि हाम्रो समस्या हामीले माननीयज्यूलाई राखिसकेको हो। त्यो समस्या चाहिँ माननीयज्यूले संसदमा राखिसक्नु भएको छ है। अनि अहिले चाहिँ कस्तो छ भने समाचारहरूमा आइराख्दाखेरि निशा स्थानीय सरकारले निशा बाँड्नुपर्ने होइन, त्यो निशा चाहिँ हामीलाई अहिलेसम्म बाँड्नु भएको छैन हाम्रो स्थानीय सरकारले, वडा र नगरले होइन।
भने त्यो 64 बिघाको रामधुनीको कुरा हो यो है?
हजुर हजुर, रामधुनी साथ 64 बिघा हो होइन नगरपालिका।
ए हजुर हजुर
त्यही विषयमा चाहिँ हामीले माननीयज्यूलाई पटक पटक राखेर पनि माननीयज्यूले हाम्रो समस्याको उठान चाहिँ संसदमा राखिसक्नु भएको छ होइन।
हजुर।
र हामीले फेरि नगरमा अस्ति एक हप्ता अगाडि, एक्ज्याक्ट डेट चाहिँ मैले बिर्सेँ होइन, एक हप्ता अगाडि हामी नगरपालिकामा गएर मेयर साहबसँग कुरा गर्दाखेरि हाम्रो जग्गाको विषयमा के हुँदैछ होइन, यो चाहिँ निसा बाँड्ने कुराहरू के हुँदैछ त भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने अर्काको स्वामी भएको जग्गाको निसा चाहिँ हामी तपाईँहरूलाई बाँड्न सक्दैनौँ भन्नुभयो क्या। अनि त्यसो भन्दै गर्दाखेरि हामीले चाहिँ त्यो जग्गा होइन, जुन मान्छेले अहिले हाम्रो त्यो 64 बिघाको जुन सबैलाई एकदम थाहा छ क्या, हाम्रो बसोबास कहिलेदेखि हो होइन, अहिले सबै कुराहरू भनिराख्दाखेरि पनि लामो हुन्छ होला होइन,
भनेपछि तपाईँहरू बस्दै गरेको ठाउँ अथवा त्यो जग्गा चाहिँ अरूको नाममा छ,
अरूको नाममा गएको छ होइन, र हामी चाहिँ पीडित।
कहिले गएको रहेछ खास चाहिँ यो?
यो चाहिँ अहिले जुन मान्छेले अहिले
त्यो डेट त हुन्छ नि त, त्यो
यो टङ्क श्रेष्ठ भन्ने मान्छेले चाहिँ मेरो नाममा छ भनेर भन्नुभएको छ। उहाँले चाहिँ एक्ज्याक्ट डेट चाहिँ थाहा छैन मलाई पनि होइन, उहाँले कहिले किन्नु भएको भनेर होइन, त्यो कोसँग किन्नु भएको पनि थाहा छैन है।
कोसँग किन्नु भएको,
तर उहाँले एकैचोटि 81 यो जग्गा चाहिँ, यो जग्गाको पूर्जा चाहिँ मसँग छ भनेर चाहिँ नगरपालिकामा हकदाबी गर्नु आउनुभयो अरे होइन। त्यही अनुसारले चाहिँ नगरपालिकाले चाहिँ हामीलाई टङ्क श्रेष्ठ भन्ने मान्छेसँग चाहिँ मिल्नुपर्छ भनेर बारम्बार हामीसँग कुरा पनि लिएको होइन, नगरपालिकाले हामीसँग कुरा पनि लिएको।
नगरपालिकाले कसरी मिल्ने भन्ने त्यो तपाईँहरूको कुरा चलेछ।
उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने पैसाको कुरा गर्नुहुन्छ होइन। हामीले त्यो जग्गा फाटेर पैसामा जस्तै अब हामी बसेको छौँ, त्यो बसेको जसले जति जति के अरे बस्नु भएको छ, हामीले जुन अहिले पूर्जा जसले बोकिराख्नु भएको छ उहाँले चाहिँ हामीलाई पैसामा मिल्नु भन्ने खालको कुरा गर्नुहुन्छ क्या।
भनेको मतलब चाहिँ त्यसको पैसा चाहिँ तपाईँहरूले दिनु पर्यो।
अनि त्यो भनेको त अब हामी बसेको त 2017 सालदेखि हो, उहाँले किन्नु भएको छ 2072-73 सालमा हो होइन। अनि त्यो जग्गा विवादित जग्गा उहाँले कसरी किन्नु भयो है, त्यो पनि छ नि त। अनि थुप्रै छ क्या कारणहरू। तर अहिले हामीले के अरे मानवज्यूलाई चाहिँ हामीले के कुरा राख्न आएको भने हाम्रो कुरा सदनमा उठिसकेको छ यो पहिलोचोटि है। यत्रो वर्षमा यो कुनै पनि के अरे सरकारले हाम्रो यो 64 बिघाको रामधुनी 7को 64 बिघाको जग्गा समस्याको बारेमा चाहिँ संसदमा कसैले पनि कुरा नउठाएको के अरे विषय चाहिँ हाम्रो माननीयज्यूले कुरा उठाइदिनु भएको छ होइन। आशा पनि छ होइन, उहाँले के अरे हाम्रो काम गरिदिनुहुन्छ भनेर है आशा पनि छ। त्यही भएर उहाँलाई फेरि हाम्रो समस्या चाहिँ हामीले राख्नु आएको। अहिले हामीले निसा अब बाँड्नु पर्दो रहेछ। जस्तै अब इटरी उपमहानगरपालिकामा चाहिँ रिजल्ट टाँसी भन्ने छ नि त, तपाईँहरूलाई पनि थाहा होला होइन। त्यहाँको जग्गा पनि त त्यो पनि अर्काको जग्गा हो, त्यो त पक्कै त अर्काको जग्गा हो। हिजो के अरे पछि मान्छेले व्यक्तिले आएर त्यहाँनिर हडपेको हो नि त। त्यो जग्गामा त निसा दिनु मिल्छ भने हामीले त हाम्रै बाउबाजेले त्यो झोडा फडानी गरेर बसेको जग्गामा हामीलाई चाहिँ किन नमिलेको भन्ने कुरा मात्रै हो क्या। हामीले यति चाहिँ यो कुरा
जस्तो यो 64 बिघामै हो कि अथवा पुरै हो कि अथवा केही क्षेत्रफल मात्रै यो समस्या आएको
64 बिघा 64 बिघा नै पुरै होलै हो, पुरै हो, 64 बिघा नै हो, पुरै हो होइन।
पुरै हो?
तर हिजो अस्ति 2-3 वर्ष अगाडि नापेको होला होइन, नगरले नाप्दाखेरि चाहिँ कति 55 बिघा 54 बिघा होइन, 55 बिघा 54 बिघा कति लगभग 55 बिघा भनौँ न, त्यति मात्रै निक्ल्यो अरे। अब बाटो पनि बढेछ होइन, स्कुल छ होइन, थुप्रैले गर्दाखेरि त्यो के अरे घट्यो होला जग्गा होइन। तर हाम्रो कति घर पो छ हौ, मलाई त 135 घर होला।
जम्मा कति घर हुनुहुन्छ तपाईँहरू त्यहाँ? सम्मान छ है।
त्यो सबै एउटै समस्या हो हाम्रो होइन। यो समस्या चाहिँ कसरी समाधान गर्ने होइन। अब स्थानीय सरकारले, अब हामीले अस्ति नै गएर सोद्धाखेरि चाहिँ स्थानीय सरकारले अब तपाईँहरूले चाहिँ हाम्रो यो समस्या चाहिँ कसरी सुल्झाउनुहुन्छ त भनेर भन्दाखेरि उहाँहरूले हाम्रो के अरे जवाफदेही नै छैन क्या, जवाफै छैन उहाँले।
अब के होस् भन्ने तपाईँहरूको माग हो खास?
हामीले त जसले त्यहाँनिर जोतबोक गरेछ, जोतबोकको आधारमा हामीले त पूर्जा पाउनु पर्यो नि त होइन त। हामीले हिजो हाम्रो बाबुबाजेहरूले त्यो झोडा फाँडानी गरेर बसेको होइन, त्योदेखि अहिले हामी 3 पुस्ता गएर 4 पुस्तामा जाँदैछौँ होइन। यो जग्गा के अरे विवादित जग्गा हो भन्ने कुरा थाहा हुँदा हुँदै गाविस हुँदाखेरिदेखि नै सिफारिस दिँदै किनबेच गर्दै दल के अरे माफियाहरू लागेर के वडा शुद्धले के अरे सिफारिस दिएर त्यो जग्गा चाहिँ अर्का नाममा गएको छ होइन। भनेपछि यो जग्गा के अरे बिक्री बेचबिखनमा गर्नै नमिल्ने जग्गा कसरी यो मान्छेले किन्यो होइन? यो कुरा पनि
पहिलेदेखि उहाँको जग्गा त होइन।
के अरे हामीलाई चाहिँ अलिकति बिल्लीबाट बनाउनु खोजेको जस्तै गरिरहेछ क्या। हिजो अस्ति भर्खर के अरे 10 लाख रुपियाँ कट्ठाको डिमान्ड गरिरहेको थियो हामीलाई होइन। हामी चाहिँ के अरे कुनै पनि हालतमा हामीले जोतपोत गरेको त्यो जग्गामा हामीले हाम्रो जग्गामा तपाईँलाई हामीले कसरी पैसा दिने भनेर कुरा गरेर हामीले के अरे हामी त्यो शर्तमा चाहिँ हामी मान्दैनौँ भनेर भनिसकेको। र पनि अब के अरे फेरि पनि के अरे नगरको मान्छेहरूले चाहिँ अझै बसेर छलफल गरौँ होइन, तपाईँहरू चाहिँ त्यही मान्छेसँग चाहिँ त्यही टङ्क श्रेष्ठसँग नै मिल्नुपर्छ भन्ने खालके कुराहरू गर्नुहुन्छ क्या। त्यो यो कुरा चाहिँ चित्त नबुझेर हामीले हाम्रो के अरे मानवज्यूसँग चाहिँ कुरा राखेको होइन। अब हामीले के गर्दा त उहाँले चाहिँ अब के भन्नुभयो भने ठिक छ, अब तपाईँहरूले चाहिँ ठिक छ, तपाईँहरूको समस्या म फेरि राखिदिन्छु होइन।
के भन्नुभयो त उहाँलाई भर्खरै भेट्नुभयो
यो कुरा चाहिँ पत्रकारहरूसँग जे छ त्यही कुरा चाहिँ के अरे जे छ त्यही कुरा चाहिँ राख्नु होला होइन, यताउति कुरा नगर्नु होला भनेर भन्नुभएको थियो होइन। मैले जे छ मै गएर के अरे मेयर साहबसँग पनि कुरा गरेको होइन, उपमेयरसँग पनि मैले नै कुरा गरेको होइन। हामी थुप्रैजना गएको थियौँ यहाँनिर, के अरे 4-5 जना हामी गएको थियौँ होइन। त्यतिखेर म नै अलिक ज्यादा बोलेको थिएँ उहाँहरूसँग होइन, हाम्रो समस्याको विषयमा। तर उहाँहरूले चाहिँ त्यही भन्नुहुन्छ क्या, अहिले जो टङ्क श्रेष्ठ भने मैले भनिरहेको छु नि, उहाँसँग नै मिल्नुपर्छ, त्यही नै होला सहज तपाईँहरूलाई भन्नुहुन्छ क्या। हामीसँग त्यत्रो पैसा छैन, हामीले कसरी दिने होइन। हिजोको दिनमा के अरे लगभग 67 वर्ष
यो चाहिँ कहिले थाहा पाउनुभयो तपाईँहरूले खास उहाँको नाममा छ भन्ने कुरा?
यो चाहिँ अब हजुर
यो उहाँको नाममा छ भन्ने कुरा कसरी कहिले थाहा पाउनुभयो?
हामीले हालचालै हो धेरै भएको छैन, लगभग 6-7 महिना भयो,
चलै हो 3-4 महिना, 3-4 महिना हो
3-4 महिना भयो होला सायद है।
चुनावी प्रचारको समयमा मानिज्यू त्यहाँ पुग्दाखेरि त तपाईँहरूले यो समस्या त भन्नुभएको थिएन,
भनेको।
होइन, भनिसकेको
भन्नुभएको थियो?
मलाई
मानिसहरूलाई हामीले।
थाहा चाहिँ पछाडि भएको।
तर हजुर
टङ्क प्रसाद भन्ने व्यक्तिले लिएको चाहिँ यो चुनाव पछिको कुरा हो, चाल पाएको चाहिँ होइन भन्नु त।
हो
तर यो जग्गाको समस्याको बारेमा चाहिँ चुनावको प्रचार पनि हाम्रो माननीयज्यूलाई कुरो पटक पटक राखेको हो। फेरि एउटा कुरो म भनिदिन्छु है, जस्तै हाम्रो पहिला बाउबाजेको पालामा जसको जो उसको कोखको आधारमा नापी पनि गरेको छ भने फेरि हाम्रो किता कार्ड पनि छ, हाम्रो बाउबाजेको कति 42वटा पूर्जाहरू बाँडेको पनि छ।
हो
तर त्यो चाहिँ लगतकर्ता नगरेको कारणले गर्दाखेरि भूमाफियाहरूले गर्दाखेरि नै त्यो प्रमाण पनि छ हामीसँग, आधार नापी गरेको किता कार्ड पनि छ। त्यो आधारले हामीले हाम्रो अहिलेसम्म जग्गा जमिन जोतेको हामीले पूर्जा पाउनु पर्यो भन्ने मात्र एउटा आधार खोजेको।
ल हस् त,
उनीहरूलाई हामीले घरबाट लखेटेर कुदाएर उनीहरूको जग्गा व्यक्तिको हडपेको होइन नि, हाम्रो बाउबाजेले फालेर बसेको पकेको जग्गा
त्यस्तो जग्गा है।
हो।
हुन्छ, तपाईँहरूको कुरा मेन कुरो यही नै होला आखिरमा होइन, हामीले मिडिया मार्फत राखेका छौँ होइन है त।
हजुर हजुर त्यही नै हो हाम्रो। हजुर हजुर हस् हस् हस्, धन्यवाद।
हस् हुन्छ, धेरै धेरै धन्यवाद। हस्।